ल, यो केटाकेटीहरू कसिया छन् आज चाहिँ। ए, फेरि यत्रो भेटियो तँलाई? अर्को पनि थियो है।
कुन चाहिँ छ र, निकालिदिनु त।
यसलाई त तात।
अलि पातलो खाले थियो है, त्यो चाउमिन बनाउने खाले।
थियो। भारी छैन रे त।
केमा हो बनाउनु त?
यस्तो। भारी यो त।
होइन र। दामी बन्छ नि।
अलिअलि धस्काउनु त, म बेसार लिएर आउँछु।
मेरो मोबाइलबाट पनि बनाउनु त देखाउँ।
हँ? ल, यहाँ दुर्गे छोरा चाहिँ कसिया छ, बाउ छोरा कसिया छन् केटाहरू। ल, अब चाहिँ केटापाटीहरू चाहिँ भुटुवातिर लाग्न। उता गल्लीमा हेर, गल्लीमा झुन्ना छ। त्यो पाँच छवटा पोटी लिएर आइज। त्यहाँ कान्छा आइसकेको छ। यहाँ चाहिँ आगो फुक्दैछ। आज पानी पनि बेसरी परेको थियो। पाँच छवटा सर्ट सर्ट थुतेर लिएर आइज। एउटा प्लास्टिक गर्दा छिटो हुन्छ। हात माचिसले बालेर गर। ए, अच्छा, भुटुवा चाहिँ बन्दैछ आज।
फेरि मऱ्यो। मेरोबाट बनाउनु भनेको त झन्।
भयो है।
गरौँ न।
ओहो, तरिका त हरि भइछ त यो त।
होटलमा काम गर्ने मान्छे बिना।
सेफ कुकै चाहिँ के हो? दुर्गे छोराले चाहिँ लसुन फुक्दैछ, आफ्नो चाहिँ कला प्रदर्शन गर्दैछ।
बा।
अब
ल है, फेरि दिल्लीको सिल्ली भइया छ है साथी हो।
15-20 वर्ष भयो राम्रै फाइभ स्टारमा चाहिँ सेफको काम गर्न लागेको। यहाँ आज चाहिँ आफ्नो सिप देखाउँदैछ। एउटा राम्रो छ भेराइटी, भुटुवालाई राम्रो भेराइटीमा बनाउँदैछन् दुईजना।
यो होटलमा कहाँ हुन्छ त जेठो भाइ, यो लसुन त्यो खोल्साउने टाइम हो नि त।
मान्छे भात खानु रहनु।
मान्छेहरू आएकै गर्छन् होला नि त।
नै, त्यही थियो।
धन्न भ्याउनु त भ्याउँछ काम हो नि त।
त्यो अब लसुन त यस्तै हो क्या, ठ्याक ठ्याक थिच्यो, त्यो भुत्लैसित हो क्या सबै। त्यो पखाल्दा नि कहाँ पखाल्छन् र है।
ल, यहाँ चाहिँ तिनवटा चाहिँ दमाहा पनि रहेको छ। र हिजो चाहिँ मणिग्राम मगर बाजाको चाहिँ कार्यक्रम थियो र आज चाहिँ दोस्रो दिन यहाँ चाहिँ ग्यापमा चाहिँ बाजाहरू बाहिर घाममा सुकाउँदै।
उसले सिन कुखुराले गोड बनाएको नि त।
कहाँ भन न त ल।
अँ यहाँ हो नि त।
मैले घरबाट बुढालाई यहाँ घुर बोकेको देखिरहेको थिएँ।
पातको कसरी पात काटेर लिएर आउँछ हो नि त।
तल्ला त कुखुराको तल्ला नै हुन्छ।
त्यसलाई डिस्टर्ब गरेको छैनौँ क्या हामीले, कराउँछ अझै उता के अरे त्यसको गोठतिर नफर्किने क्या, त्यो त हेर्दैन तल्लै के अरे सरकार स्वरै नगर्ने क्या, त्यस्तै गर्दा।
सेम कुखुराको तल्ला हुन्छ।
अस्तिबाट हो क्या यसले पात लिएर आउने सबै गरेछ क्या।
यसले पनि कति 8-9वटा त पार्छ
ठ्याक्कै कुखुरा जस्तो हो त जेठो भए।
ठ्याक्कै। त्यो कुखुराले कोराल्ने बेला दिने पनि त हुर्काउँथ्यो कि माउले यहाँ चाहिँ।
अँ
यो फेरि अलिक छिटो निकाल्छ होला नि कुखुराले त 21 दिनमा निकाल्छ भने।
खै
तेरो लसुन भइसक्यो?
भयो यही हो।
यही हो। ए
अब यसलाई अलिअलि पखाल्ने त्यहाँदेखि।
अँ
प्याजहरू पनि गर्नु, अदुवाहरू
प्याज अब कहाँ छ अङ्कल प्याज?
जाको त्यही उसमा छ क्या, लिएर जा।
यहीँ छ,
त्यो ढुवाङमा हेर त, जेठीआमाले त्यो ढुवाङमा राखेको छ।
ठुल्ठुलो काटिदिएपछि।
राम्रो गर, यो छोरी त डेन्जर लाग्छ यो त, सेफले खेलाउने छोरी अरे क्या।
खै जेठोबा हजुरको खुट्टा साफ छ कि भित्र त चप स्टिक र उसले
ल ल ल ल म जान्छु।
हामी अब चाहिँ जट्टा बसे नि भयो फेरि। मासु सुँगाइदिने अरे चाहिँ क्या रमाउने के नि कुकुरहरू। अझै काट्नुपर्छ र
ठुल्ठुलो रहेछ क्या,
यहीँ कोदार त्यहीँ बोल्छ।
हिँडेकै छैन अनि हजुर हजुरसँग हिँडेको आगै छैन त्यता त।
त्यहाँबाट फोक त,
के भएर आज चुलालाई किन हामीलाई नचिनेको र अङ्कल?
यस्तै होला।
हेर्नु
हट
हर बोल्तै होइन।
हट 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 हट।
फोक्क अब त्यहाँ।
ल खालले हम्किने नि।
ओए हाँ प्लेट त्यहाँ दुइटाले लग्दै हो क्या, दुइटा प्लेट हुन्छ है।
यत्रो हुन्न अलि ठुलो छैन।
लसुन त भयो त कतिमा 15वटा अट्छ कि, दुई खेप गरेर भयो त 30वटा पट्टिमा।
अझ 1 किलो ल्याउनु पर्ने रहेछ भुटुवा नि कति।
भयो, ठिक्क छ।
जा।
बस बस। दाउरा त अब बिहानभरि 5-6 घन्टा त पानीले भिजाएको भने कहाँबाट बल्छ त।
होइन त, उतातिरको निकालेको।
कटकुराको कटकुरा कटकुरा भन्थ्यो होला।
पहिला प्याजलाई च्याट च्याट काटेर हाल, थालमा राख, त्यहाँ लसुनको प्याज सुहाउँछ र प्याज सुहाउँछ।
थोरै भयो प्याज।
सुहाउँछ र प्याज भनेको मासुमा क्या।
योभन्दा धेरै प्याज पनि खाना हुन्छ होइन। मासुमा त धेरै प्याज भयो भने टमाटर कता छ?
टमाटर हेर्नुपर्छ, टमाटर त नहाल भयो।
हाल्नु पऱ्यो भुटुवा।
टमाटर नभए टेस्टै आउन्न नि।
र यो जाल पनि तयार हुँदैछ। यसो चाहिँ बसे बेलामा, फुर्सद भएको बेलामा चाहिँ जाल पनि बुन्ने गरिन्छ। यो चाहिँ हाम्रो आफ्नै स्टाइलको, गाउँघर स्टाइलको एकदम चाहिँ तेज पानी, एकदम
हजुर मेरो दाई,
स्पिड चाहिँ दह्रो ठाडो खोलामा चाहिँ खेल्ने जाल रहेको छ।
हजुर दाई नमस्कार। म घरदेखि अलिक तलतिरतिर छु दाई, दाईको घरतिर। आज गर्ने त्यो दाईबाट आएको थियो, त्यो ऊवाला दादावाला, त्यसलाई पठाइदिएको। कता हुनुहुन्छ त? कता हुनुहुन्छ? के हुँदैछ त फेरि? ए भयो खानपिना? ए ल ल ल। अनि हजुर काम हुँदैछ क्या दाइ? सेफ बन्न लागेको, सेफ साफ के। यहाँ दुबईबाट छोरा आछन् यहाँ, ल यहाँ मासु भुट्नु पऱ्यो यहाँ भनेर उ गरेको नि, यहाँ गर्न लागेको।
सुसी सेप छोरा आछ,
हजुर अरू पाउनु काम थियो र दाइ? हजुर
जाल बुन्दैछु। यसो फुर्सदको टाइममा चाहिँ
ए हजुर हजुर
यसो दुई चार फन्का
केही भएर?
घुमाइरहेको छु
ए
चाहिँ जाल।
हजुर हजुर
र यो चाहिँ अब गर्मी सिजनमा चाहिँ गलकोटमा गएर, गाउँतिर गएर चाहिँ जाल खेल्ने विचार रहेको छ।
हजुर दाइ ल अलि साँझतिर बोलाउँला। ल हुन्छ दाइ, ल ल ल ओके ल।
यता टप्पो यता
अहिले बोलाउँला कि।
चाहिँ केटापाटीहरू चाहिँ उता
ल
भुटुवा बनाउनु लाग्छन्।
बनाइसकेपछि किन बोलाउनु पऱ्यो, कच्चा त खाने यिनीहरूलाई भुट्न पो बनाउन पो गाह्रो भएको छ।
बुढी
धेरैजना भयो भने यो हाल त्यो हाल यस्तो गर भन्छन् कि बरु आफै जाममा पकाउने जसरी आफै भिड्न पर्छ।
होइन, म त
त्यसले पनि बनाउँछ त।
खतरा बनाउँछ नि बुढा त
दामी बनाउँछ।
बोलाउँथ्यो।
त्यहाँ आठ घरतिर कति भयो भने
के गरेको हो यो यस्तो तिमीले?
यो
के गर्दैछन् त?
जेठियामा आज नबोल्ने अरे।
आज त म त बोल्दै बोल्दिनँ,
दाइसँग कट्टी।
दाइसित होइन सबैसित बोल्दिनँ, जेसुकै गर यहाँ सफा गर भयो।
भित्र मैले 3 चोटि पोता लगाएँ, माथि लगाएन हजुर, माथि
र यतिखेर चाहिँ धान रोप्ने
तिनचोटि पुछा भन, अझ अझ भुइँमा बस, अझै हिलोमा त्यहाँ त्यही भित्र लैया।
धान।
अनि सहयोग गरेको फिर्का के गरेँ
त्यही त हो र, आमालाई सहयोग गर्ने यही त हो र होइन, घाउ भयो होला भनेर अब
भिडियो भिडियो बनाउनु नबोल्नु
ल यसो फुर्सदमा चाहिँ जाल पनि
होइन।
भन्दैछु।
जेठो बाबा तेरो जेठो
र आज चाहिँ
यत्रो
अरू
भुटुवा
त्यो रोटी सबै मासु चुवा त्यहाँ माटो फेरि सबै
पाक्दैछ हाम्रो घरमा।
ल सबैमा
सब छोरा काम छोरा नगएर कसले गर्ने र यहाँ भाँडा माझ्ने कुराहरू।
यसले हात दुखेर कस्तो हो
बाहरूले पकाएर खुवाएन छोराहरूले भाँडा साँडा माझ्ने।
यता नखिच माटो मलाई माटोमा भुइँमा बसेको त्यही भित्र जाने त्यही गरेर त
यहाँ चप्पलमा बसेछु क्या, त्यो भित्रै जान बन्द भयो नि त।
साबुन पनि कस्तो साबुन दियो, एउटा नुहाउने साबुन थियो भित्र।
त्यहीँ छ है डिटोल साबुन,
त म झिकेको पो नुहाउनलाई यहाँ सकिएको
मेरो झोला पनि सकियो डिटोल साबुन।
बाल्टी दुधेको त यहाँ सानो बाल्टी
ए जाँदै भर्याङमा मैले पानी थापेछु लिएर।
म त भित्र जान्न क्या, यस्तो यस्तो छ। हजुर जानु।
को छ त्यहाँ पुरै चुइथ्यो भर्याङमा पानी,
ए भिज्यो
यताबाट आएको थियो नि त्यही भएर।
आफै पुरा गल्ली गल्ली यहाँ छिर्छ, कोठा कोठा जान्छ।
ल एकैछिन यहाँ चाहिँ
जेठी आमालाई खाना छ कि छैन बरु भित्र?
ए खाना त अघि नै पाइसक्यो, अब यो भुट्टा पो थपियो त अब
हिजोको मासु पनि छ कि जेठी आमा?
छ।
बोलाई त
पेट नपुग्छ खानु
भ्याइ भाउजू।
कहाँ त्यो एकछिन दिदीको हात बिउ काट्यौँ, अब त्यो पानी गाँड चलेको काम छ। अब त्यो अहिले अहिले जोताउने को भात खाएर गएर जोता बल्ल रोप्ने हो त।
ए
ए भयो यता भ्याइयो।
भित्र नआउनु कति ठाउँमा
ए खटुरी हेर त यो बाहिर रातै बनाएको छ फेरि बनाएर
के हो
के हो ट्याक
यसले के हेर त रातै बना
के पड्किएर
त्यो छाना हो कि अन्त ट्याक्क गरेको थियो
मुछेको थाहा भेट्यो र।
कि त होइन।
बोतल राख्नु पऱ्यो नि, त्यही पड्किएको।
ए
त्यो रक्सीको बोतललाई ग्यास भर जमै होला र अन्त फालिदिनु भएको थियो त।
रक्सी होइन को पेट्रोलको होला त। रुमेर त कनाएर फेरि रातै भएछ क्या यो गधालाई यसलाई लुतै सन्चोलाई सुई लगाइदियो अनि बोलाएर बिरेलाई पानी आएर चाहिँ क्या फेरि
स्कुलको आयो भाउजू सानो
पानी नआएपछि नुहाइसि भएन नि त।
त्यहाँ खुट्टा पखाला गरेर भित्र गएर
के होला नि भयो आज त चिल्लाएर पुरा रुए उसमा
पानी ए बेसी ठुलो आएको गाडीको भर त बन्द भयो होला बुढी त्यहाँ त
कुलोको पानी धमिलो आहा त।
पुरा काइँलीको 10 कट्ठा पुरै माथि चर्लम्मै डुबेर केही छैन।
बिहान जेठी आमा 5 बजे उठेको थिएँ म, अन्त 5 बजे उठेर त्यहाँ त जान्छु मामाको घरतिर भनेर क्या, चरक्क उठेर त हर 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 पानी आएको रे है।
हरि भयो नि पानी त।
त्यहाँ त बा एक निद्रा त सुत भनेर फेरि सुतेको त।
सुते सुते भइया त।
माइजू गरेर बुझ्छस्
त्यहाँ त 8 बजे
यहाँ त पानी रहेछ।
8 बजे जागेको।
त्यहाँ हेर्नु त कुकुरलाई।
ल यता रुबी यता, अहिले त्यहाँ अङ्कलले बनाउँछ बल्ल खाने।
कुकुरहरू त सही रहेछ नि, फेरि नदिएसम्म नखाने क्या।
ए रुबेल त जाँदैछ अब, छड्का आँखाले हेरी हेरी आस्ते आस्ते गरेर यस्तो मुख गर्छ।
हो र, यसलाई त मासु ल्याएर मुखमा सुँगाइदिएको त चाट्न लागेको।
उसो धुनु जानु
निदा बेलाकै यिनीहरूलाई क्या मासु लगाएर नाखा यसो सुँगाइदिनुपर्छ गर्छ क्या, नाक छड्का गर्छ पछि त फिङ्लै झाक्छ क्या।
त्यसलाई उहाँले नि बाबु उतातिर
के जात होला झन् त।
सुषमा उता खानु पर्छ माइलो भाजीको सुषमा आएको।
आफैको गयो कि घर।
गइसके अन्य बिहान आएको
ए बाफ्रे, तैँले त एक पराठ मासुलाई पुग्ने पुगेपछि त लसुन त।
अब।
खुर्सानी कहाँ छ भाजु?
अन्त चक्कु कहाँ राखेको अझ हेर न यसलाई।
भाजु खुर्सानी के?
ऊ त्यही हरियो खै यहीँ छि
साबुनले हात धुनु लगाउने।
प्याजको गन्धले क्या
सामान धोइ सामान भया
त्यहाँदेखि त्यो छाती ल्याएको कुरा अर्को थियो नि त। जब के अरे हेकुलो ल्याएर।
हेकुलो ज्यादा साह्रो हुन्छ
हजुर,
हेकुलोकै साह्रो हुन्छ क्या,
साह्रो कम मिठो हुन्छ त्यो पाको पनि चपाएर खानु होइन।
चेडेङ चेडेङ गर्छ पुरा।
झन् बर्बाद भयो।
हाम्रो बाले त्यो जमानी हुँदाखेरि के जेठो हेकुलो ल्याएर आउने, जब त्यो हेकुलो हामीले ल 15 दिन खान्थ्यौँ होला क्या।
अँ
यहीँकोले फेरि जमानीले खान्थ्यो होइन।
पहिला पहिला त जमानीले हो क्या हेकुलो खाने त,
लुगा धुन परालो पलाउने झन् पानी
दुईटा भन्दा हुने थिएन त्यतिखेर जमानी है,
आधा त फक्लै भएको थिएँ
आधा आधा फक्लो कहाँको बोक्नै नसकिने लिएर आइन्थ्यो
ल। 15-15 किलो त, 15-15 किलो त हुन्थ्यो।
सुको डोको हालेर बोक्नै नसकिने क्या। त्यहाँ त बचेको मासु फेरि सबै गरेर त हुन्थ्यो होला क्या, हुन्थ्यो 40-50 किलो त।
के गर्नुहोस्,
त्यो एक महिनासम्म काट्ने थिएन नि त्यतिखेर।
दुईटा त्यो सिन्की झारेर अलिक पानी बढाएर त त्यो पानी बढाएर कसरी त्यस्तो आउँछ पानी
मतलब
हजुर आँखा सिन्की झारेर
आउँछ क्या त्यहाँ?
के गर्नु, रमाइलो हुन्छ भिडियो
काटेछ भन।
गर्दैन।
कान्छीलाई पनि बोलाउनु भयो
बोलाएको त अनि म के बोलाउने काम।
हजुर अहिले
यो डिल छ नि, यिनीहरूलाई उठाइदिनु क्या। यताबाट हावा पास हुनु पऱ्यो, भित्र धुवाँ बढी भयो भने आगो सिक्दैन त। अक्सिजन पास हुनु पऱ्यो, हावा।
भात खाने भात पनि पकायो त भित्र बुट्दैछ खानु।
अदुवा खै त जेठो
अँ झक्क त्यही उसमा छ क्या, प्याजमा हेर क्या।
मैले
त्यहाँ मैले उता आलुमा हेर
ऊ मालचरा हो क्या।
ए यो हाम्रो उता चाहिँ कहाँ कहाँ गर्ने
हो,
छ त्यहाँ अलिअलि
आवाज त्यस्तै आउँछ नि त है।
यो त फेरि धेरैजना बोल्दा त क्रौ क्रौ सुनिन्छ क्या।
आलुमा यसो हेर्छ, उता आलुमा छ है उम्रेको थियो कि भ्याइएमा भ्याइयो होला।
हो, आगो
टमाटर पनि छैन,
आइहाल्छ क्या, लिन जान्छु म अब
जाम त बाउ छोरा भएर ल्याएर आउँ त।
पर्खी।
हे दुइटा जानु पऱ्यो त्यो ल्याउन जेठो जान्छ नि।
होइन, यो जाने नि फेरि।
रातभरि बसेर हग्छ कि सेतीमा झिक्दिएको राति टेबलमाथि बस्ने कि त्यहाँ एक जग पानी ल्यायो भने उसले के गर्नु।
दुर्गा लाग्दै एक जग पनि। ल अब चाहिँ बाबा आउनुभएको छ।
तपाईँको तल्लोहरू त पुरै धुएछ है त्यहाँ।
धुने हो क्या यार, यसो त हिँड्ने अब त।
त्यो चेन्ज गर्नु त्यही भएर त त्यो खुट्टा दुख्ने भनेको त्यही, घुँडा दुख्ने भनेको त्यही भएर त अनि।
पानी
पुरा दामी बनेछ अन्त अङ्कल।
हजुर, बाल्टी लिएर यता। अङ्कललाई बिगारी पऱ्यो। यो बाल्टी लिए कागजको।
त्यो बाल्टी बाल्टी
यहाँ जान तल्लोलाई। फटाफट काम गर्नुपर्छ क्या यहाँ। तल्लोमा
हाम्रो कडकनाथ कोरोना बस्यो,
पानी लैन
पारी लगिदिन्छु भनेर अन्डा अर्कोमा राखिदिएको त बस्ने ठुलो। ओहो, त्यत्रो क्या भर्खर फाल्छ त्यसले त, खोर्सेरै फाल्छ क्या तिनीहरूले त।
खाँदैन, खान्छन्। खोर्सिने भनेको यहीँ हो।
त्यहाँ राखिदियो हतियार।
यहाँ हेर्न नि पाइएन, बिचरा ठुल्ठुलो भइसक्यो रहेछ नदी। एक हप्ता भयो होला।
कडकनाथ बसेछ बाप कोरल्न।
त्यही गोडमा अरू गोडमा सार्दाखेरि मानेन क्या, त्यहाँबाट छुट्याइदियो।
ए अँ, कुखुरा त त्यो आफ्नै जहाँ अन्डा दियो त्यहीँ कोराल्ने क्या।
अरू त अन्डा देखे त बस्दैन अर्को ठाउँमा पनि।
त्यो जेठा
यहाँको पोछा कता लग्यो?
है।
भित्र हेर्नु त, टक टक गर्दै त्यो ग्यासमा।
यसमा
के अरे त्यो पानीको उसमा।
पिट्नु जाने त हुन्थ्यो नि त्यो।
जमाना जमानाको कुरा गर, फल्ना यस्तो डर्सी यस्तो गर्नु यस्तो गरौँ कुरा गरौँ क्या।
मैले खुट्टा धोएको भनेर हालेको।
त्यही भन्ने भित्र बाहिर गऱ्यो है त्यो माटो त्यही त।
ल कान्छाको अब भुटुवा तयार भइसक्यो। ल
ओहो गर्मी
बास्ना निकै तगडा आइरहेको छ, मरमसलाहरू निकै चाहिँ राखेको छ भाइले।
अरू नखाने अरे, अरू नखाने
भयो, नखाने गर्मी यार।
खाने भने बाउ छोरा जान्छन् नि।
अब अघि नै एउटा ल्याएर आउनु।
ल्याम कि ल्याम त भएको थियो मलाई हो नि त। यहाँ त एकपल्ट अङ्कललाई चाहिँ सोध्नु पऱ्यो भनेर।
अब हिँड्दै जानुहुन्छ।
जान्छौँ नि बाउ छोरा के
जाने र जाने र कहाँ जाने,
भुटुवासँग त खानु त
जेठबाले नि खानुहुन्छ होला कि एउटा अरू
खान्न खान्न खान्न।
खानुहुन्छ।
बन्द गर। म यहाँ बुवासित नपुगेर
खोइ त कुना त्यत्तिकै देखेन।
अब हाल अर्को ऊ त्यो कागज हाल त।
के कुन अलि टमाटर गरेर।
होइन, माथि त केही बसेन त्यसमा।
आज चाहिँ भुटुवा परिकार चाहिँ बन्दैछ। कान्छा भाइले निकै मिहिनेत गरेर यहाँ बनाएको छ। आज चाहिँ असार महिनाको 14 गते।
अलि ढिलो भएको अन्त। ए अलि ढिलो भयो, अलि छिटो भएको, त्यहीमा मेसो मिलेन।
म त साँझ मलाई कार्यक्रम भुटो खाने कार्यक्रम
सानो फुटेर
भनेको पनि होइन, साँझ पऱ्यो भने साँझ खानु लगाउनु पुग्दैन। यो साँझ के गर्ने हो नि त यो।
साँझको त राम्रो हुन्थ्यो को,
अब पकाएर राखौँ, साँझ खाउँला।
धेरै पिर नलगाए, अलिक पानी हाल।
पानी त हाल्ने र होइन, पानी त युजै नगर्ने।
तितो हुन्छ क्या फेरि, धेरै पिरो लाग्यो भने त्यो खाएन पानी हुन्छ फेरि।
पानी हाल्ने भने त बिग्रिन्छ क्या मासु। मलाई त्यो कुखुरा मासुमा त पानी हाल्यो भने खानै मन लाग्दैन। ट्याक्क भुट्ने क्या बाजे, अनि ट्याक्क मसला हाल्ने, ट्याक्क भुट्ने। त्यो कुखुरा मासुलाई के चाहिन्छ त? 5 मिनट यस्तो ढाकिदियो भने पाकिहाल्छ।
खै यहाँ त
इन्डोनेसिया फिलिपिन्सहरूले खुब मिठाउरी बनाएछ।
गोठ त देखिन्न यहाँ त केटा, गोठ त देखिन्न।
मलाई त त्यो फिलिपिन
गोठ हेरिस् र, गोठ देखिस् र।
सही हो, त्यहाँ कालो डल्लो पाते यस्तो बनाएको।
ए हो र, त्यस्तो पनि हुन्छ।
पातमा लगाएको, पातै पात जम्मा गरेर।
पुरै यो त ठ्याक्कै काट्दो रहेछ क्या, ट्याक्क पात टिप्ने लगेर बसालिदिने।
ए
त्यसले
हिजो त्यो तित्राको
त्यो कालो क्या सिम कुखुराको
चित्रा ए अँ
यो गोठ लगाएको हाम्रा।
तित
लगाएको छ, केमा लगाएको छ?
अँ यो त कस्तो छ क्या, यहीँबाट फ्याट्ट फ्याट्ट तल झर्छ खेतमा, फेरि यहीँ माथि झालमाथि।
ए गोठ त ठुलै हुन्छ नि त्यसो गोठ त।
अँ
एक दिन हाम्रो घरको आँगना त्यो बेला त्यो अग्लो थियो, त्यहाँ लगाएको माथिबाट यस्तो हेर्ने भने क्या चल्लाकै भर्खर निस्किएको अन्डाबाट है, कुखुराको चल्ला देखेँ भर्खर होइन।
अँ अँ अँ
पछि त्यो तिनीहरू माउले माउ गोठ छोड्ने बेला तल जरामा यसो गर्ने के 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 गर्ने यसो हेर्ने गर्दो रहेछ, बच्चाहरू हाम फाल्ने छन्।
अँ अँ
कोही अब रुख र पातमा ठोकिँदै गएर तल जाँदा केही नहुने छ, सबै झऱ्यो।
अँ
लास्टमा अलिक सानो होला नि त्यो बच्चा भरि,
अँ
त्यो लास्टमा हाम फालेको त भुइँमा गएर त भट्ट गर्थ्यो,
बेचेकै भयो होला।
अँ
खिसिक्क नचल्ने क्या त्यो यत्तिकै छ क्या।
अँ
ओए मऱ्यो क्या भनेर अन्तिम थियो क्या, अनि म मऱ्यो क्या भनेर दुःख गर्दै आएर त्यो बेलायतीको त्यो खेतनिर आएर यसो हेरेको नाइ क्या त्यो त।
गइसकेको छ।
कम बाटो हुन्छ र कहाँ कहाँ
बेलायती कि उसमा त्यो उसको बुट्टामा किमुको बुट्टामा हो।
पहिले बेलायती थियो हाम्रो यता हालमा क्या, किमुवा पनि लगाएको थियो सुरुमा स्टार्टिङमा बेलायती लगाएको।
अँ किमु लगायो भने
चल चल।
त्यो हाम्रो त्यो के अरे बनकुखुरा भनिन्छ, त्यसको चल्लाहरू पनि त हामी त्यो हस्तियाबाट कि चल्लाइन्छ नि बाजे, त्यो भयो भने धरिन्छ ए भुटिन्छ र।
अँ
पानी हाल्ने दाइ,
हाल हल्का
पानी चाहिँ नहाल्ने है अङ्कल, पानी चाहिँ नहाल्ने
होइन अलिअलि लाग्छ क्या।
नहाल
परेन, त्यत्रो तेल हालेको छ।
खुन त यति हाल्नु पऱ्यो क्या।
हाल,
खुन त त्यति ठिक्क ल्याएको क्या खुन त,
खुन त्यति हाल्नु,
धेरै हाल्ने होइन।
त्यति भए खुन त ठिक्क हुन्छ।
ल रमाइलो छ,
पानी एक थोपा पनि नहाल्ने,
आहा, पानी हाल्ने भने त्यो अर्थै हुन्न कि।
लाउरे छोरा आएको छ।
यो खुन हालेपछि त पानी सानी हाल्नै हुन्न।
त्यही भनेर भनेको क्या, पानी हाल्ने हालौँ भनेर।
पानी त्यो झोल बनाउने नि क्या त्यो
भर्खर पाएको होइन, त्यो बिपी हाई भयो।
ल चाहिँ हाम्रो भुट्टा चाहिँ तयार भएको छ। अब हामीलाई यसो मालपान खाएर चाहिँ अब डाइरेक्ट भातसँग भुट्टा खाने भयो।
खा ताते ताते भुट्टा झमझम
यता बाजे नाति यता
दाइ हजुर चिसो पानी लिएर आउनु ल है त।
ल ल सुरु गर। बाबरे त्यत्रो भुट्टा खायो।
खानु।
ल ल अलि यता बस्नु न त, अलि यता।
नै ठिकै छ है,
यहाँ हावा आएको छ क्या त्यही भएर।
ए हो र।
क्या आनन्द आएको छ यहाँ।
ल निकै चाहिँ बास्नादार भुट्टा बनेको छ र अब चाहिँ खान सुरु भएको छ। अब यसो बसी बिहालो सलामी परिवारहरू यस्तै हो, उतिखेर तुरुन्तै चाहिँ बनाइहाल्ने खाइ पनि हाल्ने त्यस्तो चाहिँ परिवारबाट छौँ। ल अब चाहिँ सुरु चाहिँ गर्दैछु मैले पनि।
हामी बनेको
चाहिँ बिहानभरि बेसरी पानी चाहिँ परेको थिएन, भर्खर फेरि घाम लागेको छ।
हामी बनेको
मजा आउँछ।
अझ खुर्सानी यति छ, खुर्सानी छ के अथवा दिनु त
पिरो आएन र?
पिरो भएको छ, यसलाई अझै खाने छु